नेपाली कङ्ग्रेसको वास्तविकता देखेपछि, बुझेपछि अनि उहाँहरू अलग हुनुभयो त्यसबाट र कम्युनिस्ट पार्टीको स्थापना भयो। यो संयोग हो कि चारजनाले कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा गर्नुभयो, तर त्यस बेला तुलसीलाल अमात्यलाई सामेल गर्न अलिक प्रयास गरेको भए सकिन्थ्यो होला। मनमोहनजी त कलकत्तामै हुनुहुन्थ्यो, उहाँलाई सामेल गर्न नसकिने कुरा झन् हुँदैन थियो, सकिन्थ्यो होला। तर पार्टी स्थापना गरिहालौँ भन्ने हिसाबले उहाँहरूले पार्टी स्थापना गरिहाल्नु भएको थियो। त जे होस्, आज त्यही पार्टी थोरै मान्छेले, थोरै विद्रोहीहरूले स्थापना गरेको, चारजनाले स्थापना गर्नुभयो। पछि मोती देवीलाई पनि त्यसमा संस्थापक भनेर पुष्पलालजीले संस्थापक मान्नुभयो। हामी पुष्पलाल धारको पक्षपोषण गर्दा मोती देवीजीलाई पनि संस्थापक मान्ने गरेका छौँ। वास्तवमा त्यहाँ नभएकोलाई मान्ने हो भने मनमोहनजी उहिले 42को आन्दोलनमा भारतमा पक्राउ परेका, जेल बसेका मान्छेलाई, 42 सालको पार्टी सदस्यलाई कसरी संस्थापक नमान्ने? मनमोहनजीलाई संस्थापक मान्नै पर्ने हुन्छ, तुलसीलाललाई संस्थापक मान्नै पर्ने हुन्छ, अरू साथीहरूलाई संस्थापक मान्नै पर्ने हुन्छ। मोती देवीजी काठमाडौँमा हुनुहुन्थ्यो, उहाँलाई कलकत्तामा पार्टी स्थापना गर्दाको संस्थापक मानेपछि कलकत्तामै भएका पुराना कम्युनिस्ट मनमोहनलाई नमान्नुपर्ने कुरो थिएन। अलिक सघन ढङ्गले कुरा भएको भए गणेशमान पार्टीमै आउनुहुन्थ्यो होला त्यसमा, तर अलिक सघन कुरा हुन नपाउँदा उहाँलाई अलिक बीपी कोइरालाको बौद्धिकताको प्रभाव अलिक बढी पर्यो।